ल आयो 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 चिया आयो गाइज, तातो तातो चिया। आज चाहिँ हाम्रो मम्मी चाहिँ मेरो घरमा आउनुभएको छ, तातो चिया बनाएर खुवाउँछु भनेर।
Thank you so much.
आज चाहिँ मम्मीहरू यतै डिनर गर्ने हो कि। सो चाख्नु न मम्मी, गेटको बाहिरै छ, बाहिरै हो। बिहान के त नि खोल्नु हजुर मलाई दिएको त्यहीँ बाहिर हो कि।
आफूले नखाए नि कस्तो बनाएको म चेक गर्दैछु।
खानु न, म त खाँदिनँ चिया। अच्छा लेकिन अब चाहिँ मम्मीले पकाउन जाँदै हुनुहुन्छ,
ए यो कसरी हो खोल्नु?
म खोलिदिन्छु रुक्नु है। भुटुवा कसको फेभरेट हो। यता चाहिँ मैले सलादहरू काटेर रेडी गरिसकेको छु। यहाँ मेथी फुराउन लाउनु भएको छ, रुक्ने म अन गरिदिन्छु। र यो त खोलिदिइसक्नु भएको छ, त्यो अन मात्र गर्न छ होला। अनि गाइज आज चाहिँ मम्मीको हातको खाना धेरै पछि खान पाइन्छ फेरि पनि। मम्मीले चाहिँ यस्तो मिठो पकाउनुहुन्छ जे पनि होइन। यहाँ झुकेर मम्मीले फेरि अलिकति उ गरिसक्नु भएको धन्नै पनि।
त्यो भन्नु मैले पनिर धन्ना
आउनु गाइज खान, मिठो मिठो भुटुवा, खसीको भुटुवा।
यो
योमा चाहिँ आन्द्राहरू छन्, सेको मसला अनि स्पेसल रगत। त्यसपछि तपाईँहरूलाई चाहिँ कतिको मनपर्छ भुटुवा? हाम्रो फेरि बुवाको फेभरेट हो कि, त्यही भएर पनि आज खान थालेको भुटुवा। अब कसरी पकाउनुहुन्छ मम्मीले यो म देखाउँछु है त। के छुटाउनु भएको त्यो बोसो
बोसो पग्लिन्छ भनेर राखेर अलिकति अमिलो हालेर नपग्लिने
पछि लास्टमा हाल्ने। अनि मम्मी छोरी नयाँ घरमा गएको कतिको दुःख लागिरहेछ त हजुरलाई? कतिको हामीलाई मिस गर्नुहुन्छ छोरी भान्जालाई?
छोरीले त मिस गरेछ गरेछैन, तर आमाले चाहिँ धेरै मिस गरिरहेको छु अनि दुःख पनि धेरै पाइरहेको छु।
म हुँदा चाहिँ सुख हुन्थ्यो?
धेरै सुख हुन्थ्यो, अब सुख मात्रै खोजेर पनि भएन होइन, आफ्नो आफ्नो घर पठाउनु पर्यो, जन्म घर कर्म घर।
म फेरि मम्मीसँग अब धेरै पहिल्यैबाट अब बिहे नहुँदा नि अब बसेकै हो।
कति वर्षको भयो अरे अहिले?
बिहे भएपछि म 28 वर्षमा लागेँ।
अहिलेको 28 वर्षमा छोरीलाई मैले राखेँ सँगै, छोडेर आउँदाखेरि चाहिँ धेरै दुःख लाग्यो।
बिहा भएपछि नि म अब जबले गर्दाखेरि म फेरि मम्मीहरूसँगै बसेको नि त गाइस। सो अब मम्मीलाई चाहिँ अहिले हामी चाहिँ यता नयाँ घरमा सिफ्ट भएको एकदमै गाह्रो भयो। अब बिचरा मम्मीहरू पनि मम्मी र बुवा मात्रै हुनुहुन्छ, फेरि घरको कामहरू यताउता सबैमा मैले हेल्प गर्थेँ नि त, त्यही भएर पनि मम्मीलाई एकदम गाह्रो भइराखेको छ अहिले। तर केही छैन, अब खुसी हुनुहुन्छ जे होस् छोरी नयाँ घरमा अब सिफ्ट भयो, अब आफू नै गरेर खाने सिक्ने व्यवहारिक भयो भनेर चाहिँ खुसी त हुनुभएको छ। तैपनि
गरेको भएकोले
मैले हेर्नु के स्टोर गरेर राखेको छु ड्राई फ्रुट्सहरू आफैले राख्नुभएको भान्जाले।
खानेकुरा त तल राखिदिएको हुन्छ त।
मैले फेरि मेरो बुढोले खाने डाइटहरू सबै यहाँ गरेर राखिदिएको छु कि ड्राई फ्रुट्सहरूको। त्यही त नि। के भन्छ अरे,
भन्छ त
के भन्छ अरे?
भिडियो बनाएको के
अनि हजुरलाई चाहिँ कस्तो लागिरहेछ त दिप? हजुर रमाइलो लागिरहेछ?
रमाइलो लागिरहेको।
दुईजना मात्रै हुँदा त कस्तो एकान्त हुन्छ है, दुईजना मात्रै हुँदा त सुनसान भएर मेरो बुढो त कस्तो बिचरा नरमाइलो मान्ने कि, पछि आज त रमाइलो खुसी हुनुभयो।
काम गरेको त्यही काम गरेको गरेको छ।
आज चाहिँ काम गरेको गरे हुनुहुन्छ त्यही भएर। ल गाइज भुटुवा is ready. यता बुवाको चाहिँ के हो यो स्यालेडहरू चाहिँ स्यालेड चाहिँ बोइल गर्दै हुनुहुन्छ, भेजिटेबल्सहरू बुवाले चाहिँ बोइल खानुहुन्छ आजभोलि। खै thank you भनेको, thank you भन्नु न।
Thank you, thank you.
Thank you छोरी। अब चाहिँ म रोटी पकाउँछु गाइजहरू। बुढाले चाहिँ बस्ने व्यवस्था गर्दै हुनुहुन्छ, डाइनिङ टेबल छैन के अरे, डाइनिङ टेबल छैन, त्यही भएर बुढाले चाहिँ बस्ने व्यवस्था गर्दै हुनुहुन्छ, डाइनिङ टेबल छैन भनेको कि।
डाइनिङ टेबल त नि।
यो पनि हटाइदिनु ल त्यति बेलासम्म।
छैन हौ।
किन ल आज चाहिँ गाइज फर्स्ट टाइम हाम्रो घर नयाँ घरमा सिफ्ट भएपछि चाहिँ मेरो मम्मी बुवा चाहिँ यहाँ खाना खान आउनु भएको। आज चाहिँ हाम्रो डिनर पार्टी छ यहाँ, बेलुकाको डिनर पार्टी।
तिमीले धेरै नखाऊ, यो खाऊ, एकदम फ्याट बढ्ने रहेछ।
के भयो?
फ्याटी लिभर तिम्रो एकदम म आज मात्रै भोगेको
खाना is all right. बस्नु दिनु
म त्यस्तो त खाएको नि त फेरि रात बिहानदेखि रात दिउँसो
यो उ गर्नु न दिप, यो एकछिन हामीले राख्ने ठाउँ नपरेछ, यहाँ राखिरहेछ,
जति खाए नि नखाए नि तिमीलाई आज डक्टरले राम्रो कुरो भन्यो।
यसलाई हटाइदिनु के। ल अब म चाहिँ खानाहरू सर्भ गर्नु थालेँ है त। ल म त्यताबाट भिडियो गराइदिनु।
यस्तरी हो।
अँ त्यो हजुरको औला हो, कतै केही त आएको छैन नि, औलाहरू नआओस् है। त्यही दिनु भयो, बुवातिर पनि गराइदिनु।
आज छोरीले पस्केको खाना खान पाइने भयो।
कति पछि भन्नु न,
छोरी भान्जासित बसेर खाना खान पाउँदा धेरै खुसी छु।
बुवाले हाल्यो
खै के भन्छ आजकल बोल्नै खोज्नुहुन्न।
चटनी नै
यी छ।
थोरै हाल्नुहुन्छ।
थोरै। यो चाहिँ बुवालाई हालिदिइहाल मम्मी, हामीलाई त भुजा हो।
भुजा यस्तरी खान्छ।
यो पनि यहीँ हालिदिउँ नि त मोबाइल। बुवा लिनु, हजुर बुवा लिनु, समाउनु हजुरलाई।
यस्तो रे। नमस्ते।
ट्यालेको त यो सानो मात्रै छ। हामी चाहिँ भुजा र भुटुवा खानु लागेको है गाइजहरू। उठ्नै म भुटुवा देखाउँछु है।
खाएँ त म
एकछिन
खाएँ।
खाना खानु।
ल यस्तो नजिकबाट देखाउनु त भुटुवालाई है त।
It's my turn. ल आजको यस्तो छ हाम्रो यहाँको स्पेसल खसीको भुट्रा।
ल अब यसलाई चाहिँ यहाँ यसलाई छोपेर राख्नु न त सेलाउला
यसरी बसेर बसेर खान पनि मजा आउँछ है,
तर खान त सजिलो नि मम्मी।
बसेरै खाने
आनन्द क्या
होइन?
होइन म?
कोदीले के गर्छ हौ, यसरी बसेर खाने,
हजुर,
त्यता दुईजना, त्यता दुईजना, दुईजना, आठजना त अटाउँछ बाबु
यसरी घुँडामा खाँदैन, अनि यसरी यसरी यस्तो बसेर खान्छ मजातिर।
होइन?
के खास त्यस्तै बसेर खाने भनेर बनाएको बनाउनु त?
आठजना मान्छे अटाउनु रहेछ कि आउन आयो भने अटाउँछ बाबु।
8जना? ए यसमा 8जना त
जति चाहियो
त्यहाँ नबसेको यतातिर दुईजना, दुईजना, यता दुईजना।
मिलेर बस्छु भने त
यस्तै अर्को पनि छ कि, अर्को एउटा टुक्रा छ, त्यसलाई पनि बनाउनु भाँडबाट त अलिक सानो हुन्छ कि। ल सुरु गरेँ त म।
ल मेरो एउटा भिडियो गराइदिनु, म टेस्ट गर्छु है त।
ल ल ल भन कस्तो छ? How is it?
ल चटनीसित ट्याप्प पार्ने, पप्प खाने हो यो।
ल
ल यो बाबुलाई थोरै राख्छु।
अब म पनि खान्छु अब है त।
बाबु म पनि खाएँ।
ल हुन्छ मान्छे, म पनि खाएँ त। ल
त्यस्तो घुँडा मारेर खाने होइन, बस्छ बस्छ।
खाइरहेछौँ हामीहरू यहाँ बसेर। भिडियो कलमा को को आयो है त? ओहो कान्छी नानी, ओहो ज्वाइँ पनि। नमस्ते नमस्ते।
सबै आरामै। यहाँ पार्टी छ, पार्टी।
आज पार्टी छ के?
नमस्ते बाबु, नमस्ते कान्छा
बाबु
बाबु चेस।
चेस गरे बुवाले। लिन त बोल्नु त मेरो फेरि यहाँ म त यता हो कि यता जस्तो भयो।
Hello hello hello, chess chess.
खुवाइ त मरद छ त दाजु, दाजुको खुवाइ त मरद छ त। म चाहिँ Each and every bite enjoy गर्दै खाइरहेको छु गाइजहरू। यो यस्तो मिठो थियो चटनी चाहिँ टमाटरको पुदिना राखेर।
तेलमा लसुन र अदुवा पकाएर बनाएको।
मासु चाहिँ धेरै नै बच्यो गाइजहरू, सोचे जति खान सकिएन होइन त।
भुटो तातो तातो खायो भने मिठो हुन्छ नि।
अँ के तातो तातो मिठो हुन्छ, तातो तातै खायो हामीले खाना।
ऊ ल्याउनु पर्ने नि बाबु हामीले त्यो स्टोभ त यहाँ राखेर
यस्तो ए यहीँ छ। त्यो त अस्ति कहाँ पड्केको देखाएको थिएँ, डर लागिरहेको मलाई त।
यहीँ राखेर
कहाँ?
देखाएको थिएँ युट्युबमा त। यसै बसेर खाइरहन्थेँ, राखेर ग्यासै त हो नि। अहिले होइन पहिला, अहिले होइन।
त्यत्रो पूजा, म यत्रो पूजा जस्तोमा त आउन भ्याइन अरे, आउन पाएन अरे।
मकै लगाउने हो, खेतमा मल बोक्न पर्यो, डल्ला गोड्न पर्यो,
हामीले मिना छ्यामालाई सम्झिरहेको अङ्कलहरूलाई होइन गाइजहरू। अब
हाम्रो त भर्खर गहुँ काट्ने भयो, गहुँ काटेपछि
हाम्रो गाउँ काटिसक्यौँ नि।
गाउँ काट्नु लाग्यो हो।
काटिसक्यो।
यस्तो खाना खाइसकेपछि चाहिँ मजाले गफ गर्दै होइन रमाइलो भइरहेको छ चट्ट लाएर एकान्तमा।
काट्नु पाँच हो,
पहिला हाम्रो वैशाखको महिनातिर काट्थ्यो नि गहुँ,
कस्तो लाग्यो फेरि नयाँ घरमा बाबा मम्मीसित?
छिटै भयो।
एकदम रमाइलो भयो, मिठो भयो, खाना पनि मिठो भयो।
चैतको लास्ट लास्टतिर हुनुपर्ने थियो।
नै मैले माथि बोलाउँछु भनेको थिएँ।
खेलसर्ली गर्नु पर्यो।
न काट्नु हातले काट्ने हो, ठेसर हात।
भर्खर पूजा गरेको घर सानो बच्चाको न्वारन गरेको जस्तो हो अरे कि, त्यही भएर छोड्न पर्दैन भनेको।
त्यही भएर हामीले घर छोडेको छैनौँ पूजा भएबाट चाहिँ गाइजहरू। त्यही हो, खाली छ घर, सुनसान छ।
त्यही भनेर हिजो
बुढाबुढी खुसी हुने, अरू केही पनि चाहिँदैन।
सुनाले भने थाहा भएन अस्ति सबै भन्नु नै मैले भिडियोमा भनेर।
सुवर्णाले लाटी लाटी बाटी नाइ के ऊ भन्थ्यो, मैले यस्तै गाई जस्तो हाम्रो घर यस्तो यस्तो भन्दै भिडियो बनाएको थिएँ।
सुवर्ण बाटो सबै आफ्नो लोकेसन भन्नु न अरे के।
सबै नभन्नु के माइजू, कहाँ घर के हो यताउता भन्नुहुन्न, लोकेसनहरू भन्नुहुन्न भन्थ्यो
म यहाँ जाँदैछु भनेर फेसबुकमा पनि नहाल्ने अरे, त्यो देख्छु।
त्यो त मैले भनेको लोकेसन पनि भन्नु न भने त्यही दिन सुवर्णले त्यही भन्दै थियो कि लोकेसन आफ्नो
हो कि। अनि
हुन्छ भन्छ त्यहाँ, त्यो अनुसारले गर कारबाही।
आज पनि म स्कुल जाने बेलामा पनि पक्रिसकेको थिएँ नि, पछि म फेरि यताबाट स्वाट स्कुटर फर्काएँ चौडाबाट, अनि फेरि म यता भित्रबाट गएँ थाहा छ, अगाडि त
नानी के भने
लाइसेन्स छैन तिम्रो?
ट्राफिक। अनि के त मेरो त्यो रिन्यू गर्ने भएको त 2 वर्ष गरिसकेँ
कहाँबाट
तिमीसँग छैन र भनेको त्यही देखाउने त।
मैसँग छ। अनि के त त्यो लाइसेन्सको त्यो डेट हेऱ्यो नि।
रिन्यू गर्नु दिएछु भन्नु, रिन्यू गर्नु दिएछु भन्नु।
अनि हिजो पनि समात्यो है। चाहिँ किचनहरू सबै सरसफाइ चलिरहेछ। मैले चाहिँ भाँडा धोइरहेको छु यहाँ बसेर, बुढाले चाहिँ यता सरसफाइहरू गर्दै हुनुहुन्छ, क्लिन गराउनु भएको छ किचन चाहिँ पुरा चट्ट है।
आज मान्छेलाई देखेर त ज्ञान लिएर ल्याइदिनु न भने कि ज्ञान लिएर के त्यसको घर पठाइदिनु पर्छ कि।
के ए अब चाहिँ मम्मीहरू चाहिँ जान लाग्नु भयो, बस्नु भनेको मान्दै मान्नुहुन्न, फेरि अब बुढाबुढी मात्रै।
पानी हालिदिनु होला। पहिला टङ्कीमा पानी चलाउनु अनि
ल
उता शीतलमा।
म त मर्दैन होला नि बिचरा, यति राम्रो कहाँ मर्ला।
यो अब कहिले हरियो हुन्छ, कहिले पहेँलो हुन्छ, कहिले रातो हुन्छ, कलर चेन्ज गरेर गरेर
यिनीहरूलाई अब अलि उतिर लडेर राखिदिनु पऱ्यो नि,
ऊ त्यो शीतलतिर
हल्का त्यो जता जता छाया पर्छ त्यतै।
किनभने दिनभरि घाम
हाम्रो चाहिँ यतातिर चाहिँ भागवत लगाइरहेको छ गाइजहरू, ऊ त्यतातिर पछाडिपट्टि। हजुर
पूजा गर्दा उयो यो टिप्दे एउटा एउटा ऊ त्यो टिप्दे त यो टिप्दिएपछि अरू मुना पलाउँछ कि।
के त्यो अलि राम्रो बिउ परिन छ नि, छ्यारेर परेको छ कि।
पूजा गर्दा हुन्छ बिहान त्यो
म ल आउनु मम्मी, अब त्यो हाल्नुभयो सामान मम्मी आउनु, बुवाले हरन हानिसक्नुभयो। अनि
बाबु गयो नि त।
भोलि आउनु न त।
अब खस्नु होला,
भोलि कति बेला बाबु
दिउँसो फुल लगाउन आउँला त गमला ल्याएपछि दिउँसो आउनु है।
गमला ल्यायो भने आउँछु, मलाई ल्याइदिएर लिन आयो भने
अँ 8-9 बजीतिर नास्ता सास्ता खाएर कामसाम भएर आउँछु अनि आम्ला। हजुर म गमला किनेर उतैबाट यता आम्ला कि सिधै फुलहरू ल्याएर। अँ
ठुलो गमला लिनु पर्ने, यसलाई सार्नु पर्ने।
अनि हजुरले नि त रोज्नु पऱ्यो कस्तो ठुलो भन्छ भनेर।
ल्याउने हो।
जाम्ला के।
मैले त्यो रोड्नु
अम्बाको रुखहरू।
बाई बाई बाई। ल ल ल मम्मीहरू पनि जानुभयो। अब चाहिँ म मेरो भिडियो इन्ड गर्छु गाइज। आज चाहिँ यति नै थियो, सानो छोटो मिठो vlog।
I've seen a lot of change, been through a lot of pain. Some things are not the same as they were a year ago. But all will be okay, I move on.